दर्शकवृन्द नमस्कार। कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। संवादमा कृषि, हामी यो कार्यक्रममा कृषिसँग सम्बन्धित विभिन्न विषयमा कुराकानी गर्ने गर्छौँ विभिन्न विज्ञहरूसँग अनि अन्य व्यक्तिहरूसँग। आज पनि हामी त्यही प्रयासमा छौँ। कोरोना कोभिड-19 को प्रकोपले सिङ्गो संसार नै अहिले जकडिएको छ। यो परिस्थितिमा कृषिलाई कसरी अगाडि बढाउने, किनभने कृषि कर्म बिना त जिन्दगी बाँच्न सम्भव छैन। हामीले कोरोनाकै बीच पनि, लकडाउनकै बीच पनि कृषि कर्मलाई अगाडि बढाउनु परेको छ अनि आगामी दिनमा आउन सक्ने सम्भावित खतरा, सम्भावित मन्दी लगायतका सङ्कटहरूलाई पनि न्यूनीकरण गर्दै जानु परेको छ। त्यसका लागि अहिलेदेखि नै नीति नियमहरू पनि बनाउनु परेको छ। त नीति नियमहरू कसरी बनाउने हो, यस्तै विषयमा आज पनि हामी कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर नवराज देवकोटा, उहाँसँग कुराकानी गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद दीपकजी।
आजको सन्दर्भमा कृषिमा परेका असरहरूलाई हामी कसरी मूल्याङ्कन गर्न सक्छौँ? दैनिक हामीले देखिरहेका समस्याहरू त हामी छँदैछन् होइन, देखिरहेकै छँदैछौँ। यी बाहेक चाहिँ कृषिमा अल्पकाल र दीर्घकालमा पारिरहेका असरहरूको बारेमा यहाँले कसरी देख्नु भएको छ, मूल्याङ्कन गर्नुभएको छ?
विगत केही समयदेखि नै संसारभरका विकसित देशहरू, अल्पविकसित अथवा हामीहरू जस्तो चाहिँ विकासोन्मुख देशहरू जहाँसुकै पनि यो जब हामीहरूलाई एक किसिमको चाहिँ पेन्डेमिक सिचुएसन आइलाग्यो, कोभिड-19 भाइरसले चाहिँ दुनियाँ किसिमको समस्याहरू, डेथ टोलहरू बढिराखेको छ, इन्फेक्सन रेटहरू बढिराखेको छ, हामीहरू लकडाउनको सिचुएसनमा छौँ र आर्थिक स्थिति चाहिँ एकदमै धराशायी हुँदै गइराखेको छ। र त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ हामीहरूको जीवनयापन, दैनिक जीवनयापन गर्नको निम्ति आवश्यक पर्ने खाद्य नै हो र खाद्य पदार्थको सुरक्षा, त्यसको पहुँचता र यसलाई कसरी अगाडि बढाउन सकिन्छ। एक दुई हप्ताको समयमा त हामीहरूले आफ्ना सामानहरू जोहो गर्नुपर्ने हुन्छ, कसरी हामीले चाहिँ घर परिवार चलाउने भन्ने हुन्छ भने अहिलेको अवस्थामा चाहिँ किसानहरूदेखि लिएर गएर उपभोक्तावादी हामी जति पनि अन्य तबकाका मानिसहरू हुनुहुन्छ, हामी सबैमा यसले निकै अप्ठ्यारो परिस्थिति सिर्जना गरिराखेको छ। तर पनि अब यो सबै परिस्थितिसँग जुझ्नुको विकल्प छैन। मलाई लाग्छ यहाँले भनेको जस्तै अल्पकालीन, त्यस्तै मध्यम स्तरका र दीर्घकालीन पनि असरहरू पर्ने सम्भावना मैले देखिराखेको छु। त्यसकारण अब यसलाई बेलैमा हामीले चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर अगाडि बढौँ भनेदेखि सम्भवतः यसबाट हामीले एक किसिमको राहत पनि प्राप्त गर्न सक्छौँ।
हजुर, अल्पकालीन समस्या त हामीले देखिरहेका छौँ, बजार छैन होइन, अब कृषकले बजार पाइरहनु भएको छैन अनि उपभोक्ताहरूले किन्ने ठाउँ पाइरहनु भएको छैन, यो त भइ नै हाल्यो होइन, अल्पकालीन समस्या यो भयो।
हजुर,
दीर्घकालीन समस्याको कुरा गर्दा चाहिँ यसले कृषिमा नेपालको अर्थतन्त्रमा कस्तो असर पार्ला, यहाँले के देख्नु भएको छ?
यो कस्तो हुन्छ भन्नुलाई भने अब कृषि भनेको यहाँ हामी सबैलाई थाहा छ, यो जैविक प्रक्रियामा सञ्चालन हुने पद्धति हो। भनेको मतलब इन्जिनियरिङ अथवा अन्यत्र सेक्टर, भौतिक सेक्टर जस्तो तपाईँ हामीहरूको इच्छा र कन्ट्रोलमा यो प्राकृतिक रूपबाट पूर्णतया अलग रहन सक्दैन। खाद्य उत्पादन गर्नु भनेको हामीहरूको श्रम, परिश्रम, त्यसपछि लगानी र प्रविधि, त्यसको अलावा वातावरण र त्यो वातावरणमा पनि खास गरी चाहिँ यो जल जमिनको उपयोग र अहिलेको सन्दर्भमा चाहिँ जुन किसिमको प्राकृतिक क्रियाकलापहरू हुन्छ त्यसलाई पनि हामीले सन्तुलन गरेर लिएर जानुपर्ने भएको हुनाले हामीहरूलाई उपलब्ध हुने टेबलमा जब खानेकुराहरू देख्छौँ यो सहज रूपमा आउँछ जस्तो लाग्छ, तर यसको चाहिँ उत्पादन प्रक्रिया बडा गम्भीर छ। त्यसकारण यो सिचुएसनले चाहिँ हामीलाई कुनै पनि अवस्थामा उत्पादन प्रक्रियामा असर पार्न सक्छ। जस्तो उदाहरणको लागि बिउ उत्पादनका कुराहरू हुन सक्छन्, बिउको चाहिँ सहजताका कुराहरू हुन सक्छन्, भोलि समयमा चाहिँ खाद्य बालीको उत्पादन गर्न सक्ने कि नसक्ने, त्यो प्रविधिले काम गर्ने कि नगर्ने, अप्ठ्यारा किसिमका चाहिँ प्राकृतिक प्रकोपहरू आइलागे, किरा तथा रोगका चाहिँ व्याधिहरू आइलाग्यो भने कसरी त्यसबाट छुटकारा पाउने, कसरी हामी त्यसलाई व्यवस्थापन गर्ने। र योभन्दा पनि चर्को कुरो चाहिँ अहिलेको जुन एक प्रकारको व्यवस्थित किसिमबाट हामीलाई कहीँबाट प्रहार भयो र आक्रमण भयो र त्यो भत्ताभुङ्ग स्थितिमा गयो भने यसलाई पुनः व्यवस्थापन गर्नको निम्ति बडा अप्ठ्यारो परिस्थिति हुन्छ। किनभने एक त हामी मानसिक रूपले तयार हुनु पर्यो, दोस्रो त्यो अवस्थालाई कसरी कोप गर्ने हामीसँग ज्ञान हुनु पर्यो, क्षमता हुनु पर्यो, लगाम हुनु पर्यो र त्यो वातावरणले पनि हामीलाई साथ दिनु पर्यो। त्यसो भएको हुनाले यो जहिले पनि कृषि भनेको चाहिँ एउटा जटिल प्रक्रियाबाटै सम्पन्न हुने उत्पादनको प्रक्रिया हो। यस अर्थमा दीर्घकालीन रूपमा चाहिँ हामीलाई के ध्यान दिनुपर्ने हुन्छ भन्दा यो लामो समयसम्म यसरी कृषि कर्मबाट किसानहरू बाहिरिने अवस्था अथवा चाहे जति किसिमले त्यसमा संलग्न हुन नसक्ने अवस्था र कृषिसँग सम्बन्धित विशेषज्ञहरू, वैज्ञानिकहरू, प्राध्यापकहरू उनीहरूले कृषिमा चाहिँ चाहे जस्तो किसिमले काम गर्न नसक्ने अवस्था, त्यहाँ ब्यारियरहरू भयो र भ्याकुम भयो भने त्यो उत्पादन प्रक्रियामा भ्याकुम हुनु भनेको एक साल मात्रै होइन, यसले धेरै वर्षसम्म त्यसले असर पार्न सक्छ। जस्तो म हजुरलाई एउटा उदाहरण दिन्छु। अहिले हामीहरूले कृषि र वन विज्ञान विश्वविद्यालयमा तराई क्षेत्रमा चाहिँ यो सुक्खा सहन सक्ने, तापक्रम सहन सक्ने गहुँ बालीको चाहिँ विकास गरिराखेका छौँ, गहुँ बालीको जात हो। अब यसको लागि करिब 5-6 वर्षदेखि हामीले काम गरिराखेका छौँ। मानव यो सालको चाहिँ उत्पादनलाई चाहिँ हामीले अन्तिम चरणमा प्रशोधन गर्ने बेलामा हामी फिल्डमा जान सकेनौँ, त्यहाँ चाहिँ व्यवधान उत्पन्न भयो र त्यो बालीलाई हामीले चाहिँ हार्भेस्ट गर्न थन्क्याउन सकेनौँ भने त्यो 2 वर्षसम्म त्यो बिउलाई फेरि हामीले खेतीमा चाहिँ अरू बाँकी रहेको काम सम्पन्न गर्न नसक्ने भयो। त्यसले गर्दा 4 वर्षमा लाग्ने काम 8 वर्षमा जाला, त्यसको नतिजा भनेको जस्तो नहोला। यो एउटा सानो इक्जाम्पल भने मैले, कृषिका हर सेक्टर चाहिँ जब डिस्टर्ब हुन्छ, यो एउटा चेन अर्डरमा जाने प्रक्रिया हो।
हो।
जस्तो उत्पादन भनेको कन्टिन्युस चिज हो। आज हामी बिउ रोप्छौँ, त्यसपछि बिस्तारै यो ठुलो हुन्छ, यसमा खाद्यान्नहरूको अरू मल व्यवस्थापन गर्छौँ, यसलाई चाहिँ गोडमेल गर्छौँ, अनि एउटा निश्चित अवस्थामा पुगेपछि बल्ल यसबाट हामीले चाहिँ उत्पादन लिन सक्छौँ भन्दा यो प्रक्रिया चाहिँ अवरोध भयो भनेदेखि त हामी अवश्य पनि डिस्टर्ब हुन्छौँ। त्यसकारण अहिले हेर्दाखेरि 1-2 महिनाको पिरियड हुनसक्छ, कृषि कर्महरू टुट्ने फुट्ने हुँदै गयो भने यसको दीर्घकालीन असर यसको उत्पादकत्वमा, यसको उत्पादन गर्ने क्षमतामा र समग्र प्रणालीमा नै, कृषि प्रणालीमा नै असर पर्न सक्छ।
हजुर हजुर।
दिपकजी।
जस्तै जस्तै यसको रोजगारीसँग पनि प्रत्यक्ष सम्बन्ध छ होइन। अब अहिलेको परिस्थिति हेर्ने हो भने नेपालका लाखौँ युवाहरू, 60 लाखभन्दा बढी युवाहरू वैदेशिक रोजगारीमा छन् होइन।
हजुर
ती युवाहरू अब ती देशहरूमै पनि सङ्कट उत्पन्न भएको कारणले गर्दा कति युवाहरू फर्किने सम्भावना प्रबल भइरहेको छ होइन।
हजुर
अब अहिले नै फर्क्यौँ भन्ने पनि आग्रहहरू आइरहेका छन्। ती युवाहरू फर्किएपछि तिनलाई रोजगारी दिन सक्ने क्षेत्र कृषि बन्छ कि भन्ने हामीलाई आशा थियो एउटा होइन। सधैँभरि हाम्रो देशमा के भएर भने कृषि त छ नि भन्ने थियो।
हजुर हजुर।
अब अहिलेको यो परिस्थितिले त्यसलाई पनि असर पारेको हो, रोजगारीमा पनि असर पार्छ?
असर त पारिहाल्छ, कुन डिग्रीको असर पार्छ? मैले के भन्न चाहेको भन्दाखेरि यो अल्पकालीन उपाय अन्तर्गत विदेशबाट रोजगारी गरेर फर्काउनु भएका दाजुभाइ दिदीबहिनीहरूलाई हामीले कृषि क्षेत्रमा आकर्षण गर्नको लागि न्यूनतम धरातली यथार्थतामा चाहिँ हामीले उहाँहरूलाई प्रवेश गराउन सक्यौँ भने समस्या कम्ती हुन्छ। तर हामी आफै तयारी भएनौँ भने, जस्तो उदाहरणको लागि उहाँहरूलाई चाहिँ हामीले खेतीका सेक्टरहरू पहिचान गर्नु पर्ला, उद्यमशीलताका क्षेत्रहरू पहिचान गर्नु पर्ला। त्यसको लागि हामीले चाहिँ गाउँपालिका लेभलमा हाम्रो अहिले नै मौजुदा भइरहेका साना किसानको स्थिति के छ, मझौला किसानको स्थिति के छ, अथवा निर्वाहमुखी किसानहरूको स्थिति के छ, अथवा व्यवसायीकरण गर्ने किसानहरूको स्थिति के छ, कुन क्षेत्रमा त्यस्ता किसान दाजुभाइहरू जो अथवा बाहिरबाट वैदेशिक रोजगारीबाट आउनुभएको छ उहाँहरूलाई प्रवेश दिन पर्ने हो भने बिना तयारी त हुन सक्दैन।
हो।
अब मानस राज्यले चाहिँ उहाँहरूलाई एक प्रकारको सहयोग गर्यो ल, तर त्यो सहयोगलाई चाहिँ इम्प्लिमेन्ट कसरी गर्ने, कार्यान्वयन कसरी गर्ने, त्यसको लागि त हामीले तयारी गर्नुपर्छ। त्यसमा मलाई के लाग्छ भने हाम्रो स्टार्टिङ चाहिँ गाउँपालिका लेभलमा हामीसँग भएको तथ्याङ्कलाई आद्यवधिक किसिमबाट तयार पार्ने र क्षेत्रगत रूपमा पहिचान गर्ने। ल यो गाउँपालिका किन नेपाल त भौगोलिक विविधताको क्षेत्र हो, यति धेरै विशिष्टीकरणहरू छ, तराईदेखि पहाडसम्म हामीसँग हजारौँ निच स्पेसिफिक क्षेत्रगत विशिष्टता भएका ठाउँहरू छ। त्यो ठाउँलाई पहिचान गर्न सक्यौँ र फर्केर आएको युवाहरूको चाहिँ इच्छालाई चाहिँ हामीले तालमेल गराउन सक्यौँ भने हामीले बिउ उत्पादनको क्षेत्रमा लगाउने हो कि हिमाली क्षेत्रमा मुस्ताङ डोल्पा जस्ता जिल्लाहरूमा चाहिँ एउटा विशेष भर्खर कार्यक्रम लगाउने हो कि फलफुल खेतीतिर लैजाने हो कि तरकारी खेतीतिर हो कि त्यसको बजार व्यवस्थापन के छ, यी सारा कुराहरूलाई चाहिँ हामीले प्रिपेरेटरी काम गऱ्यौँ भने मलाई लाग्छ अझै पनि कृषि क्षेत्रले राहत दिन्छ। कृषि क्षेत्रले हामीहरू जस्तो विकासोन्मुख मुलुकमा उत्पादनको दायरालाई फराकिलो पार्नको लागि र त्यो उत्पादनलाई चाहिँ राष्ट्रिय कृषि उत्पादनसँग जोडेर कुल गार्हस्थ्य उत्पादनमा टेवा पुर्याउनको लागि र रोजगारको सिर्जना गर्नको लागि पनि यो जस्तो अल्पकालीन रूपमा र मध्यकालीन रूपमा तुरन्तै काम गर्न सक्ने क्षेत्र त सम्भवतः अरू गाह्रो होला।
हजुर।
किनभने हामी अरू क्षेत्रमा पऱ्यौँ भनेदेखि उत्पादन भयो भने पनि यसको बजार सहजीकरण गर्न गाह्रो हुनसक्छ। जस्तो उदाहरणको लागि अहिले हामीले कुनै एउटा नन एग्रिकल्चर अफ एग्रिकल्चर फार्मको चाहिँ एन्टरप्राइज सुरु गऱ्यौँ, व्यवसाय सुरु गऱ्यौँ, उत्पादन पनि भयो, तर त्यो डोमेस्टिक मार्केटमा खपत भएन, वैदेशिक मार्केटमा हाम्रो गुणस्तर पनि पुगेन र बजार व्यवस्थापन गर्न सकिएन भने त जस्तो अब ठुल्ठुला कम्पनीहरूले अहिले जसरी चाहिँ म्यान पावरहरू कट डाउन गरिराखेको छ, त्यसले जबसम्म मुनाफा दिँदैन उद्योग त सञ्चालन हुँदैन। अनि दाजुभाइहरू संलग्न हुनुहुन्छ तर हामीले बजार व्यवस्थापन गर्न सकेनौँ भनेदेखि त त्यसको खास उपलब्धि त हामीले लिन सक्ने भएन। त्यसकारण कृषिभन्दा बाहिरको सेक्टरमा भन्दा कृषि क्षेत्रको बजार चाहिँ फराकिलो छ, यो मेरो मानसिकता हो। जस्तो उदाहरणको लागि हामीले डोमेस्टिक गार्हस्थ कन्जम्सनको लागि पनि थुप्रै अहिलेको अवस्थामा चाहिँ डेफिसिट भएको चिजलाई हामीले पुरा गर्न सक्छौँ र यो भित्र रोजगारी दिएर पहिलो कुरो त हाम्रो आफ्नै खाद्य सम्प्रभुतालाई हामीले टेवा पुर्याउन सक्छौँ। दोस्रो कुरो चाहिँ खाद्यान्न चाहिँ ग्यारेन्टी हुने बित्तिकै बाँकी रहेको चाहिँ बढी भएको उपजलाई हामीले चाहिँ स्थानीय मार्केटमा चाहिँ पेरिसेबल गुडहरूलाई पनि छोटो समयमा उपलब्धका साथ त्यसलाई प्रयोगमा ल्याउन सक्छौँ। यसले गर्दाखेरि समग्र रूपमा एडजस्टमेन्ट भन्छौँ नि हामी, केही आपद विपद भइहाल्यो भने पनि मान्छेहरूलाई एडजस्ट गर्न सक्ने फराकिलो क्षेत्र चाहिँ कृषि नै हो।
हजुर, यहाँले भन्नुभयो नि यो भनेको चेन हो, यसमा चेन इफेक्ट पर्छ भनेर होइन। जस्तै उत्पादन हुनु पर्यो, त्यसलाई बजार चाहियो, बजार पाएपछि त्यसमा माग बढ्नु पर्यो होइन, माग र बजार त सम्बन्धित भइहाले होइन। यस्तै चेनको कुरा गर्दाखेरि चाहिँ जस्तै अब यहाँले बजारको कुरा गर्नुभयो होइन, उत्पादन राम्रो हुनु पर्यो भन्नुभयो, त्यसको लागि पोलिसी चाहियो होइन।
हो
अब यो पोलिसी बनाउनै हामी कहाँ त समय लाग्छ नि त धेरै होइन। स्थानीय तहहरूलाई दिने त यहाँले भन्नुभयो ठिकै छ, जिम्मा दिने होइन, त्यसमा के भएन गर्ने स्थानीय तहले हो अहिले होइन, पोलिसी बनाउने मात्र हो सङ्घीय सरकारले त, तर त्यसको लागि त समय लाग्ने भयो, त्यो समय कुर्ने हामीसँग समय नै नहुने भयो कि एकदमै अल्पकालमै तुरुन्तै गर्न सकिने चाहिँ के हुन्छ यसमा?
हजुर, काम नभएको होइन। अहिले नै पनि हजुरको पालिका तहमा होस् अथवा प्रदेश तहमा होस् अथवा सङ्घीय तहमा होस् अलिकति रिस्ट्रक्चरिङ भइराखेको छ। पहिला हामीहरू जिल्लामा चाहिँ कृषि विकास कार्यालय हुन्थ्यो, त्यो अन्तर्गत चाहिँ इकाइहरू चाहिँ हुन्थे, त्यसरी चाहिँ जेटीजेटीहरू मार्फत प्रसारका कार्यक्रमहरू हुन्थ्यो। अहिले हामीले चाहिँ 3 तहमा परिमार्जन गर्दाखेरि पुनर्परिभाषित हुँदाखेरि अलिकति चाहिँ ह्युमन रिसोर्सको अभाव चाहिँ देखिराखिएको छ। पालिका लेभलमा चाहिने जनशक्तिहरूको कमी छ भने प्रदेश लेभलले चाहिँ कस्ता खाले कार्यक्रमलाई सहयोग गर्ने त्यो उहाँहरूको भर्खर भर्खर सिक्दै हुनुहुन्छ र सङ्घीयता लेभलमा चाहिँ यो सम्पूर्ण परिवर्तनलाई कसरी चाहिँ एस्टाब्लिस गर्ने भन्ने नै कसरत भइराखेको छ। तर केही चिजहरू चाहिँ के भएको छ भन्दाखेरि यही संरचनाभित्र पनि केही कामहरू सुरु भएको छ। जस्तो उदाहरणको लागि PMEMP भनौँ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, यसले थुप्रै जिल्लाहरूमा चाहिँ तपाईँको आफ्नो बेस तयार गरिसकेका छ र यो तयार भएको कार्यक्रम अन्तर्गत चाहिँ हामीले युवाहरूलाई सजिलै परिचालन गर्न सक्छौँ अथवा टेम्पोररी चाहिँ रोजगारीको अवस्था सिर्जना गर्न सक्छौँ, किनभने त्यसको संरचना त देशभित्र चाहिँ कायम भइसकेको छ, त्यसले काम गर्न थालिसकेको छ, त्यसले सपोर्ट सिस्टम पनि अगाडि बढाएको छ।
हो।
अब कुरो के आयो भने यसलाई अलिकति हजुरको अहिलेको अवस्थामा चाहिँ पुनर्व्याख्या गर्ने र पुनर्परिभाषित गर्ने र एडजस्ट गर्ने। जस्तो उदाहरणको लागि हामीहरू
हाम्रै संरचनाहरूलाई नै हामी सही तरिकाले प्रयोग गरेर तिनलाई नै उपयोग गरेर अगाडि बढ्न सक्छौँ भन्ने यहाँको आशय।
हजुर
जस्तै डाक्टर साहब यहाँले भन्नुभयो नि अब रिसर्चको पनि एकदमै ठुलो महत्त्व हुन्छ यसमा होइन, यहाँ आफै पनि रिसर्चमा संलग्न हुनुहुन्छ होइन, रिसर्च लामो समयदेखि गरिरहनु भएको व्यक्ति हुनुहुन्छ होइन। नेपालमा विज्ञहरू भन्ने गर्छन् कि रिसर्च चाहिँ हुन्छ, त्यो रिसर्च चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ हाम्रो माटो सुहाउँदो नभएर अलिकति हाई लेभलको रिसर्च हुन्छ, त्यो पुग्न सकेन, एउटा त्यो गुनासो आउँछ।
हजुर,
अर्को कुरा चाहिँ के भने त्यो रिसर्च अबको यो समयमा त फेरि त्यो रिसर्चबाट आएको फाइन्डिङ्स त काम लागि नहुन सक्छ यो कोरोना कोभिड-19 को महामारी पछि होइन। यो रिसर्चको पाटोलाई चाहिँ अब कसरी अगाडि बढाउनु पर्ला, रिसर्चलाई कसरी स्ट्रङ बनाउनु पर्ला?
अहिले हामीहरूले गरेको अनुसन्धानका नतिजाहरूलाई हाम्रा चाहिँ जुन एउटा रोबस्ट टाइपको चाहिँ इन्फर्मेसनहरू छ त्यसलाई चाहिँ व्यवहारमा लैजाने, त्यसको लागि राज्यले चाहिँ सपोर्ट गर्ने। जस्तो for example customer hiring centre मात्रै हामीले इस्टाब्लिस गरिराखेका छौँ, त्यहाँ चाहिँ हरेक किसानहरूलाई चाहिँ इक्विटीको आधारमा चाहिँ जो जो खेतीमा संलग्न हुन्छ उसले राज्यबाट यो किसिमको चाहिँ प्राविधिक सहयोग, यो किसिमको चाहिँ तपाईँको अन्य सहयोग पाउँछ भन्ने कुरो ग्यारेन्टी भइसकेपछि उसले उत्पादन सुरु गर्छ। तर यो अनुसन्धानमा चाहिँ एउटा के भनाइ छ भन्दा हामीहरूले भन्न त गर्छौँ, हाम्रा नेताजीहरू अथवा अरू विज्ञहरू सभा समारोहमा भाषण गर्दाखेरि कृषि क्षेत्रको विकास हुन सकेन भनेर, तर मलाई के लाग्छ भन्दा राज्यले यो क्षेत्रमा चाहिने जति लगानी गरेको छैन हजुर। जस्तो उदाहरणको लागि यो स्वास्थ्यकै उदाहरण लिउँ न, अहिले यति धेरै इपिडेमिक पेन्डेमिक भइराखेको छ यो तपाईँको कोभिड-19 भाइरस, तर किन संसारले चाहँदैमा 3 महिनामा भ्याक्सिन बनाउन सकेन? किन हामीले यत्रो लाखौँ मान्छेहरूको ज्यान जाँदाखेरि पनि 2 महिनामा हामीले औषधि लिन सकेनौँ? किनभने यो नयाँ चिज थियो, यो नयाँ रोग थियो, यो नयाँ भाइरससँग लड्नको लागि हामीले 2-4 वर्ष बेपत्ता मेहनत नगरिकन यसको औषधि पाइँदैन, समय लाग्छ। त्यस्तै कृषि क्षेत्रबाट अहिले सामान्यतया 3 टन प्रति हेक्टर उत्पादन हुने धान अथवा गहुँको बालीको बिउ पनि किसानहरूले चाहिँ भनेको बेलामा पाउन सकेको छैन भने अरू देशहरूमा चाहिँ उनीहरूले अनुसन्धानमा लगानी गरेर 9 टन 12 टनको उत्पादन लिइराखेका छन्। त्यो हामीहरूले कपी गरेर यहाँ ल्याउन सक्दैनौँ, हाम्रो भूभागमा यहाँ आएर अनुसन्धान गर्नुपर्ने हुन्छ, त्यो नयाँ जातहरू विकास गर्नुपर्ने हुन्छ। त्यसको लागि राज्यले त ठुलै कसरत गर्नुपर्छ। जब तपाईँको कुल गार्हस्थ्य क्षेत्रमा 27 देखि 30% योगदान पुर्याउँछ कृषिले भने यसको विकासको लागि राज्यले कति बजेट छुट्याएको छ त? जिडिपीको 1% पनि छैन हामीहरूको अनुसन्धानमा, अनि हामीले कहाँबाट उपलब्धि पाउन सक्छौँ? समस्या त्यहीँनिर छ।
कृषि क्षेत्रमै लामो समयदेखि अध्ययन गरिरहनु भएको व्यक्ति हुनाले एउटा अर्को प्रश्न गरौँ। जो कृषक दाजुभाइ दिदीबहिनीले यतिखेर कार्यक्रम हेरिरहनु भएको छ, उहाँले खेतमा काम नगरी सुख पनि छैन या तरकारी बेच्न नलई सुख पनि छैन होइन, ती कृषक दाजुभाइ दिदीबहिनीहरूले अहिले कोरोना कोभिड-19 को समयमा यसबाट बचेर काम गर्ने उपायहरू के छन्, जसले काम गर्नै पर्नेछ तर बच्नुपर्ने पनि छ, उहाँलाई के टिप्स दिइदिनुहोस् न।
एकदम राम्रो। यो मेरो चाहिँ छुट्टै मत पनि थियो। मैले के भन्ने आइरहेको थिएँ भने यो जब हाम्रो राज्यले चाहिँ यो लकअप सिस्टमको चाहिँ अपनायौँ कोभिड-19को विरुद्धमा, यो चाहिँ मास किसिमबाट मान्छेहरूलाई जोगाउने यो मात्रै एउटा अन्तर्राष्ट्रिय किसिमबाट उपाय भइराखेको छ। तर मैले सुरुदेखि नै के भनेको थिएँ भने यसलाई वर्गीकरण गर्नु पर्थ्यो।
हो।
सहरी क्षेत्र, घना आवासीय भएको क्षेत्र, नन कृषि नन एग्रिकल्चरल सेक्टर जो चाहिँ तपाईँको श्रम गर्छ तर कोठामा बस्छ, घरमा बस्छ, उसले सिधै माटो छुँदैन, कृषिमा संलग्न हुँदैन, उसको गाई भैँसी छैन, खेतीपाती छैन, त्यस्तो सेक्टरमा बसोबास गर्नेहरूको लागि एक प्रकारको लकअप सिस्टम हुनुपर्थ्यो। र जो किसानहरू चाहिँ अहिले पनि तपाईँको कोठामा घरमा बस्छ तर उसको खेती छ, थोरै भए पनि जग्गा छ, उसले गाईबस्तु पालेको छ, माछा खेती गरेको छ, त्यस्तो किसानहरूलाई त लकअप भन्ने कुरा त हास्यास्पद हो। हेर्नुहोस्, जस्तो उदाहरणको लागि म एउटा किसान भएँ, मेरो घरमा चाहिँ म बस्छु, परिवारसँग बस्छु, मैले के मात्रै अप्नाउने हो भने घर परिवारमा हामीहरूले एक आपसमा चाहिँ सोसियल डिस्टेन्स कसरी कायम गर्ने।
हो।
हिजो आज हामी चाहिँ राम्रोसँग हात धुँदैन थियौँ, जता पायो उतै आछ्यौँ गर्थ्यौँ, नाकमुख चाहिँ वास्ता गर्दैन थियौँ भनेदेखि त्यसबाट जोगिन कसरी जोगाउने, आफ्ना कारणले अरूलाई कसरी समस्यामा कम्ती पार्ने, आफू कसरी चाहिँ सुरक्षित हुने, हावामा चाहिँ भाइरसको सङ्क्रमण भयो भने पनि हामी कसरी बस्ने, यस्तो प्रकारको चाहिँ होसियारिता अप्नाउँदै हामी कम्प्लिटली कृषिबाट त अफ त हुनै सक्दैनौँ नि।
त्यही भएर, त्यही भएर।
गाउँघर चाहिँ खेतीयोग्य जमिनका किसानहरूको लागि त त्यसमा त हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि एकदमै सहज तरिकाबाट जहिले पनि किसानले त भैँसीलाई त घाँस पऱ्यो के अरे होइन, बारीमा गएर घाँस काटेर ल्याउनु पऱ्यो, अनि भैँसीलाई बाबु तिमीले लकडाउन गर भनेर त भएन, अनि बस्नु पर्ला, चढाउनु पर्ला, अब खेतीको सिजन भएको छ थन्क्याउन जानु पऱ्यो, त्यस्तै गरेर चाहिँ खेती जोत्न जानु पऱ्यो।
हो।
हर कुरोमा हामी चाहिँ हामीलाई 100% त्यो लकअपको लागु हुँदैन। म किसान दाजुभाइलाई के भन्न चाहन्छु भन्दा तपाईँहरूले आफ्नो क्रियाकलापलाई संयमित र सुरक्षित किसिमबाट पुनर्भाषित गर्नुहोस्। एक आपसमा घर परिवारमा जस्तो गाउँघरमा बसेर सँगै गफ गरिन्थ्यो भने त्यसलाई मिनिमाइज गरौँ। खेतालो अर्म पर्म गर्दाखेरि गोड्दाखेरि हामी नजिकै जोडिएर बस्थ्यौँ भने अलिकति डिस्टेन्स मेन्टेन गरौँ, एक आपसमा हात नमिलाउँ, हातलाई चाहिँ सुरक्षित तरिकाबाट धुने गरौँ, सम्भव भएसम्म भिड कम्ती गरौँ। अब चाडबाड पर्व आदि यतिर मनाउँदाखेरि हामी चाहिँ त्यसलाई मिनिमाइज गरौँ र खेतीका कामहरू गर्दाखेरि सकेसम्म पारिवारिक जनशक्तिको प्रयोग गरौँ ताकि त्यो एउटा सुरक्षित जनशक्ति हुन्छ।
हो।
बाहिरबाट कोही जनशक्ति ल्यायौँ भनेदेखि उहाँहरूले चाहिँ इन्फेक्टेड पो हुनुहुन्छ कि थाहा नहुने भएको हुनाले त्यसलाई अलिकति होस गरौँ, अनि एक प्रकारको चाहिँ आइसोलेटेड क्वारेन्टाइन गरौँ। यो कुराहरू चाहिँ हामीले अप्नाउनुपर्छ, यसले हामीलाई फाइदा पुग्छ।
हजुर।
तर यसबाट हामी विमुख भएर चाहिँ लौ म पनि लकडाउन भएँ भन्ने हो भने त अब बाँकी रहेको मान्छेहरू त अब उत्पादन भएर आउन लाग्यो भन्नुहोस्। अहिले अब मध्य पहाडी क्षेत्रमा, हिमाली क्षेत्रमा मकै धमाधम थन्क्याउने बेला भएको छ, भर्खरै हामीले गहुँ थन्क्याइसक्यौँ। अब तराई क्षेत्रमा भट्टाभट तपाईँको चाहिँ असारे धान लगाउने सिजन भइसक्यो, मध्य पहाड हिमाली क्षेत्रमा पनि धान खेती गर्ने बेला भयो। अब हामीले बिउ बियाडहरू राखेनौँ भनेदेखि एक महिनापछि कसरी खेती गर्ने भन्दा यसरी गाह्रो छ नि।
गाह्रो छ, गाह्रो छ। हजुर हजुर।
त्यसकारण यसमा किसान दाजुभाइहरूले एकदमै होसियारीका साथ सम्भव भएसम्म चाहिँ सेनिटाइजर पनि महँगो पर्न सक्छ, मास्क पनि महँगो पर्न सक्छ। अब डाक्टर साहबहरूले भन्नुहुन्छ एकदमै यो चाहिँ सर्जिकल मास्क चाहिँ राम्रो छ भनेर। पहिलो कुरो त सर्जिकल मास्क चाहिँ तपाईँको एक दिनमा एकपल्ट युज गरेर फाल्ने हो। किसानले एक दिनमा एउटा मास्क चाहिँ 20-25 रुपियाँ पर्ने मास्कलाई चाहिँ उपयोग गरेर फाल्न थाल्यो भने त त्यो उसले धान्दै धान्दैन, सम्भवै छैन, सम्भवै छैन।
सम्भव छैन, सम्भव छैन। त्यसकारण सावधानी अपनाउने सबभन्दा मुख्य उपाय नै भन्नुभयो यहाँले, होइन त?
एक्ज्याक्टली, एकदम सही हो।
हजुर हजुर।
मेरो सल्लाह त्यो।
हुन्छ डाक्टर साहब, यहाँलाई हामी हार्दिक धन्यवाद दिन्छौँ कुराकानीको लागि।
धेरै धेरै धन्यवाद दिपकजी।
हो दर्शक महानुभावहरू, परिस्थिति विषम छ, तर हामीले आत्तिएर भन्दा पनि सावधानी अपनाएर आफ्ना कर्महरू जारी राख्नु जरुरी छ। सरकारले जुन लकडाउन गरेको छ त्यसलाई मान्नु पनि एकदमै जरुरी छ, त्यो हाम्रै लागि हो। र सँगसँगै हाम्रा कर्महरूलाई त्यो लकडाउनका बावजुद एकदमै सुरक्षित भएर अगाडि बढाउनु पनि जरुरी छ। आउनुहोस्, सन्तुलन कायम गरौँ, आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ। कृषि मात्र होइन, सम्पूर्ण क्षेत्र एक दिन माथि फेरि पनि उठ्नेछ। आजलाई यो कार्यक्रम यही अन्त्य गर्छौँ। कार्यक्रम तपाईँले नेपाली टेलिभिजनको मोबाइल एप्समा अनि युट्युबमा पनि हेर्न सक्नुहुन्छ। साप्ताहिक कार्यक्रम हो, अर्को हप्ता फेरि आउँछौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।